साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटकमा बिजनेस एकाउन्ट खोल्नु भएको छ। अब तपाईले आफ्नो टिकटकमा बिजनेस एकाउन्टलाई हटाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी हटाउने सम्पूर्ण तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, टिकटकमा आफ्नो बिजनेस एकाउन्टलाई हटाउनको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला र त्यसपछि तपाईले तलतिर साइडमा प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईले एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले तलतिर स्विच टु पर्सनल एकाउन्टमा क्लिक गर्नुहोला। साथीहरू, स्विच टु पर्सनल एकाउन्टमा क्लिक गरिसकेपछि तपाईले स्विच एनिवेमा क्लिक गर्नुहोला। स्विच एनिवेमा क्लिक गरिसकेपछि टिकटकमा तपाईको रहेको बिजनेस एकाउन्ट हटिहाल्छ र पर्सनल एकाउन्ट आइहाल्छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो टिकटकमा रहेको बिजनेस एकाउन्टलाई हटाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँ अग्लो भिडियोमा। जय नेपाल।